नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ऋषि डेभलपमेन्ट जर्नीमा स्वागत छ। र विभिन्न तीर्थस्थानहरूको दर्शन गराउने उद्देश्यले आज नर्मदेश्वर मोक्षधामको यहाँलाई दृश्यावलोकन गराउन गइरहेको छु। यो पवित्र भूमि कास्की जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 27, 29 र 33 को बिचमा मदौरे कुना भन्ने स्थानमा पर्दछ। पोखरा पृथ्वी चोक एयरपोर्टदेखि पृथ्वी राजमार्ग अन्तर्गत 11 किलोमिटर पूर्वतर्फ आदर्श चोक अन्तर्गत दक्षिण 2 किलोमिटर बागमारा जाने बाटो नयाँ पुलतर्फ भने पोखरा बिरौटा एयरपोर्ट चोकबाट पूर्वतर्फ 13 किलोमिटर कालिका स्थानबाट 1 किलोमिटर उत्तरमा नर्मदेश्वर धाम अवस्थित छ। परापूर्व कालमा कुनै सिद्ध साधकले यसै स्थानमा तपस्या एवं साधना गर्दै गर्दा नर्मदा नदीबाट नर्मदेश्वर शिवलिङ्ग ल्याई शुक्ला गण्डकी एवं बगादीको सङ्गम स्थल यसै पावन भूमिमा स्थापना गर्नु भनी स्वत स्फुरण भई सोही अनुसार स्थापना गरी पूजा अर्चना चल्दै आएको हुँदा यसको नाम नर्मदेश्वर रहन गएको कुरा जनविश्वास छ। यहाँ नित्य पूजा अर्चना एवं नैमित्य मध्ये मेष सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति, मकर सङ्क्रान्ति, श्रावणी शिवरात्रि, नवदुर्गा, रामनवमी आदिमा विशेष पूजा र नित्य कर्म मध्ये नित्य प्रात एवं सन्ध्याकालमा श्री नर्मदेश्वर शिवजीको विशेष आरती र धामको विशेषता रही आएको छ। यस धामको पूजा अर्चना, आरती, प्रवचन, सन्त महन्त महात्माहरूको उपदेश र योग साधनाबाट यस क्षेत्रमा रहने र देश विदेशबाट आउने सन्त महन्त एवं महापुरुषहरू समेत लाभान्वित हुँदै आएको कुरा सर्वविदितै छ। यस धाममा अनुमानित 6 करोडको लागतमा निर्माण कार्य सुरु भइरहेको अवस्था छ। लगभग 25% कार्य सम्पन्न भएको नेपालकै अद्वितीय नर्मदेश्वर शिव मन्दिर द्वादश ज्योतिर्लिङ्ग सहित जमिन मुनि 15 फिट उचाइ, 32 फिट लम्बाइ, 15 फिट चौडाइको गर्भगृहमा 11 फिट उचाइको श्री नर्मदेश्वर शिवलिङ्ग स्थापित गर्ने कार्य भइरहेको अवस्था छ। यस धाममा साधु सन्त, वृद्ध वृद्धा, ब्रह्मचारी, बटुक र भक्तजनहरूको लागि नित्य भोजन, आवास, अन्य अतिथि धार्मिक पर्यटकहरूका लागि प्राथमिकता अनुसार आतिथ्य भोजन उपलब्ध गराउँदै आएको छ। उक्त कार्यको लागि मुठी दानको आह्वान गरिएको छ। दानमध्ये सबैभन्दा श्रेष्ठ दान अन्नदान हो। अत यस पुनित अनुष्ठानमा सहभागी भई पितृ उद्धार एवं मानवीय कार्य गराउनु हुन सबैमा अनुरोध समेत यहाँको व्यवस्थापन समितिले गरेको छ। सेती नदीको किनारमा अवस्थित हरियाली खेत र फाँटहरूमा को काखमा रहेको यस नर्मदेश्वर मोक्षधाम निकै रमणीय र बस्न लायक, ध्यान योग साधना गर्न लायक ठाउँ छ। प्राचीन कालबाट नै पूजा अर्चना यहाँ चल्दै आएको विभिन्न लिपिहरू अभिलेख परम्परा अनुसार चल्दै आएको कुरा विभिन्न गुरुजीहरू र लिपिहरूबाट प्रष्ट हुन आउँछ। विशेष गरेर लट्टेमाई, गोपालनन्द, राधिका योगी, हरिकुमारी आचार्य, पण्डित टेकनाथ पौडेल, कान्छा पण्डित, तोरण कुमारी तिवारी, जगदीश पौडेल, बालकृष्ण आचार्य, पूर्वतिरका सन्यासी काका भतिजा परमानन्द बराल, शान्तिमाई, राजन तिमिल्सिना, जनकानन्द पाण्डे, नाम थाहा नभएका कालीबाबा मद्रासबाट हुँदै हाल पोखरा लेखनाथ पोखरा लेखनाथका विभिन्न सन्त व्यक्तित्वहरूको यसमा ठुलो योगदान रहेको छ। यस नर्मदेश्वर मोक्षधाममा तीर्थालु भक्तजनहरूको दिनदिनै घुइँचो लाग्ने गर्दछ र यहाँ विशेष गरेर भरत पोखरी साबिकको लेखनाथ नगरपालिका र हालको पोखरा महानगरपालिका लगायत छिमेकी जिल्लाहरूबाट लाखबत्ती बाल्नको लागि, विभिन्न पर्वहरूमा साधना गर्नको लागि, पूजापाठ नृत्य आदि गर्नको लागि ठुलो भिड हुने गर्दछ। नेपालकै अति पवित्र कृष्ण गण्डकी र त्रिशुलीको मध्य भागमा अवस्थित, नेपाल उत्तराखण्डको पश्चिम उत्तर भागमा अवस्थित हिम श्रृङ्खलाले बेठित प्राचीन तपोभूमि कर्मठ कश्यप आदि ऋषि मुनिहरूको साधना स्थल शुक्ल गण्डकी र बगादी नदीको सङ्गम स्थलमा पर्ने पोखरा वार्ड नम्बर 27, 29 र 30 को त्रिवेणी धाम नै यो मदौरा कुना मदौरा घाट विराजमान करिब 12 रोपनी जग्गाको क्षेत्रफल यसले ओगटेको छ। श्री नर्मदेश्वरको मन्दिर शिवालय माताको मढी प्राचीन कालदेखि साधकको अभिलाषा पूर्ण गर्ने तीर्थस्थलको रूपमा चिरपरिचित रहँदै आएको छ। नर्मदेश्वर मोक्षधामको रूपमा विस्तार भए लगत्तै बर वृक्षको छहारीमा बसी तपस्या साधना यज्ञादि कार्य हुने भएकाले नर्मदेश्वर भगवानलाई दायाँ पारी बर वृक्षको समीप हुने बग्ने पवित्र नदीलाई नरगाछी भनिएको र पछि अपभ्रंश भई बगादी भएको भन्ने किंवदन्ती पनि सुनिएको छ। यसै साधना स्थलमा कुनै साधकले तपस्या साधनको माध्यमबाट विशेष धार्मिक पर्वहरूमा अदृश्य पुजारीको माध्यमबाट पूजा अर्चना गराइसकेका हुन्थे। पछि पूजाको लागि भक्तहरू यहाँ पुग्दा पूजा भइसकेको देख्दा आश्चर्य मान्थे भन्ने जनशुक्ति पनि छ। यस धाममा आत्मानन्द गिरिजी महाराज, महेश सन्यास आश्रम देवघाट संस्थापक पीठ पीठाधीश ब्रह्मलीन डाक्टर 108 स्वामी रामानन्द गिरी, अनन्त श्री विभूषित जगद्गुरु मोहन शरणजी महाराज लगायत अन्य पीठ पीठाधीशहरू समय समयमा यस पीठमा आई दर्शन दिएको र पूजा अर्चना साधना गरेको कुरा विविधै छ। 2073 साल फागुन 11 गतेदेखि 21 गतेसम्म देश विदेशबाट पाल्नुभएका सन्त महात्मा अपूर्व सन्तहरूको सन्त सम्मेलनबाट विविध विधिवत रूपमा यस श्री नर्मदेश्वर तीर्थधामलाई श्री नर्मदेश्वर धामको रूपमा घोषणा गरिएको हो। यस धाम अन्तर्गत आश्रमको नित्य नैमित्य आदि सम्पूर्ण कार्य चम्पागिरी श्री शिष्य स्वामी अनुराग गिरी मौनी बाबाजीले पीठाधीश मौनी बाबाजी महाराजको संरक्षकत्वमा यस संस्थाको कार्य समितिद्वारा सञ्चालन हुँदै आइरहेको छ। हस्, यो छोटो जानकारी यहाँहरूलाई दर्शन गराइन सकियो। हस्, धन्यवाद। जय होस्।